नेकपा एमालेको निष्कर्ष तत्काल वामपन्थी मोर्चा बन्दैन, चुनावमा कसैको बैशाखी टेक्दैनौँ। नेकपा एमाले अहिले कुनै मोर्चाबन्दी बनाउन नहुने निष्कर्ष निकालेको छ। बुधबार पोलिटब्युरो बैठकपछि प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले तत्काल कुनै वामपन्थी मोर्चा नबन्ने निष्कर्ष निकालेको जानकारी दिए। अहिले कुनै वामपन्थी मोर्चा बन्दैन, त्यो दिशामा फर्केर हेरेका छैनौँ, अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले निष्कर्ष सुनाउँदै गौतमले भने। एमाले आगामी निर्वाचनमा एक्लै लड्ने पनि निचोड निकालेको छ। गौतमले काङ्ग्रेसले एक्लै लड्ने भनेको सन्दर्भमा एमाले पनि बैशाखी नटेक्ने निष्कर्ष निकालेको बताए। एमाले एक्लै आफ्नो नीति तथा कार्यक्रमको आधार बोकेर पहिलो हिजो पनि चुनाव लडेको हो, आज पनि एक्लै चुनाव लड्छौँ, कसैको बैशाखी टेक्दैनौँ भन्ने कुरा उठेको छ, गौतमले भने। बैठकमा महासचिव शङ्कर पोखरेलले प्रस्तुत गरेको कार्ययोजनामा 51 जना सांसदले आफ्नो धारणा राखेका थिए। प्रभावकारी कार्यान्वयनहरूमा नेताहरूले जोड दिएका थिए। बैठकले 15वटा समसामयिक प्रस्ताव पनि पारित गरेको छ। प्रचण्डले भने दुई दलीय शासनमा लागेर अधिनायकवादतर्फ जाने सङ्केत देखियो, प्रतिवाद गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुई दलीय शासनतिर लैजान खोजिएको बताएका छन्। बुधबार पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको कार्यक्रममा प्रचण्डले सबै प्रतिपक्षलाई एक ठाउँमा ल्याएर अघि बढ्नुपर्ने बताएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। सरकारले पहिलेका सरकारले गरेका सुशासन समृद्धिका कुराहरूलाई उल्ट्याउने खालको स्थिति बनाइरहेको छ। अब जनताको हक अधिकार खोसिने आशंका भएको छ। जनतामा आक्रोश पनि बढिरहेको छ। जनता सरकारमा क्रियाकलाप रवैयाप्रति असन्तुष्ट हुँदै गएको छ भनेर अध्यक्षले भन्नुभयो, सापकोटाले भने। उनका अनुसार प्रचण्डले संसदमा माओवादी केन्द्रको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड पनि दिएका छन्। सबै प्रतिपक्षलाई समाहित गर्दै संसदमा भएको हाम्रो शक्तिलाई पनि प्रभावकारी बनाउने, त्यसको साथसाथै अन्य फोरमहरू पनि सरकारको जनविरोधी र क्रियाकलापहरू, भ्रष्टाचार विरोधी अभियान रोकिएको छ, छोपछाप पार्न लागिरहेको छ। लोकतान्त्रिक मूल्य मान्यता आदर्श पनि कमजोर हुँदै गइराखेको छ। दुई दलीय शासनतिर देशलाई लान खोजिएको छ, त्यसले अधिनायकतावादतिर लाने सङ्केत देखा परेको छ। प्रतिगमनतिर जान खोजेको त्यसलाई रोक्नका लागि जनतालाई सुसूचित गर्नुपर्छ, प्रशिक्षित गर्नुपर्छ, बैठकमा प्रचण्डले भने। बालेन लक्षित ओलीको टिप्पणी फेसबुकमा लेख्दैमा केही फरक पर्दैन। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेसबुकमा आएका टिप्पणीले फरक नपर्ने बताएका छन्। बुधबार पार्टीको पोलिटब्युरो बैठकमा ओलीले आफूहरूसँग ठूलो पार्टी र बलियो सङ्गठन भएकाले फेसबुकमा लेखिने विषयलाई चिन्ता मान्नुपर्ने अवस्था नरहेको बताएका हुन्। यत्रो सङ्गठन छ, यत्रो पार्टी छ, फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गरेर बस्नुपर्ने अवस्था छैन, ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भने। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गरेर टिप्पणी गरेका हुन्, तर उनले बालेनको नाम लिएनन्। केही दिन यता बालेनले प्रधानमन्त्री ओली लक्षित स्ट्याटस राखेपछि सामाजिक सञ्जाल स्रोत तातेको छ। सरकारकै संलग्नतामा आफ्नो एउटा फेसबुक स्ट्याटस हटाइएको सङ्केत गरेपछि बालेनका समर्थकहरूले ओलीलाई फेसबुकमा अनफलो गर्ने अभियान नै चलेको छ। एमाले ढल होइन, चरित्रहीन गतिविधि सह्य छैन, प्रधानमन्त्री ओली। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र नैतिकहीन गतिविधि स्वीकार्य नहुने बताएका छन्। बुधबार पोलिटब्युरोको बैठकमा ओलीले आचरणहीन, नैतिकहीन र चरित्रहीन कुरालाई नसहने बताएका हुन्। यो पार्टी ढल होइन, व्यक्ति विशेषका कमी कमजोरीहरू हुन सक्छन्, ओलीले भनेका छन्। कि त राजनीति गर कि त इन्जोय गर, राजनीति र इन्जोय दुवै गर्न पाइँदैन। ओलीको पार्टी नीतिगत रूपमा भ्रष्ट भएको दावी गरेका छन्। उनले एमाले जग र जरा भएको पार्टी भएको बताएका छन्। परिवर्तन सम्भव छ भन्ने कुरालाई आधार बनाएर अघि बढेको धारणा राखेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। ओलीले पार्टीले स्वतन्त्रतापूर्वक निर्णायक शक्ति बनाउन पहल गर्ने बताएका छन्।